नमस्कार रञ्जित सर, हजुरलाई फर्डिनो ऱ्यान्डम टकको एपिसोड 2मा स्वागत छ।
नमस्ते उपेन्द्रजी।
अनि सर, अनि हजुर अहिले कता हुनुहुन्छ, के भइरहेछ हजुरको अहिले सर?
म चाहिँ अहिले युएसमा छु, यता क्यालिफोर्निया स्टेटमा। अहिले म चाहिँ यहीँ एउटा सिङ्गल ब्याडमिन्टन एकाडेमी छ, म यहीँ कोच गर्छु म चाहिँ।
ए, अनि सर हजुर कति भयो हजुर युएस सिफ्ट हुनुभएको?
म 4 वर्ष भयो अहिले युएस सिफ्ट भएको।
ए सर, अनि हजुर यता नेसनल इन्टरनेसनल गेमहरूबाट अब खेल्नु छोड्नु भएको कि के सर हजुर अब?
अब अलमोस्ट छोडेकै भन्दा पनि हुन्छ। अब त्यहाँ अब आउने यसो नयाँ प्लेयरहरूलाई पनि चान्स दिनु पऱ्यो नि त। अब सधैँ कहाँ आफै खेलेर मात्रै हुन्छ, नयाँ प्लेयरहरूलाई यसो।
सर अब भने पछाडि हजुर अब यो नेसनल गेमहरूमा पार्टिसिपेट हामीले देख्न पाउँदैनौँ होला सर हजुरलाई भने पछाडि नेसनल?
अब देख्न पाउँदैन भन्दा पनि यसो अब टाइम मिलेछ भने नेपाल आएको बेला चाहिँ सायद म खेल्छु, यसो सबैसँग भेटघाट रमाइलोको लागि।
हजुर सर, भने पछाडि आफ्नो यो प्रोफेसनल करियरबाट चाहिँ ब्याडमिन्टनको हजुर कि रिटायर लिनुभएको बुझौँ कि हामीले, कसरी बुझ्दा हुन्छ सर हजुरलाई?
अब त्यही भन्दा नि हुन्छ, अब रिटायरै भन्दा नि हुन्छ, तर त्यस्तो रिटायरै भन्ने पनि होइन कि, तर अब यसो आइन्छ, अब साथीहरूसँग भेटघाट हुन्छ, तिनीहरूसँग खेलिन्छ पनि। अब यसो टुर्नामेन्ट भएको बेला सायद खेलिन्छ यसो एज अ लाइक रमाइलोको लागि, सबैसँग यसो भेटघाटको लागि।
ए हजुरको सर यो डिसिजन चाहिँ हजुरको एज अ एज फ्याक्टरको कारणले भएको हो कि जस के को रिजनले गर्दाखेरि चाहिँ हजुर चाहिँ प्रोफेसनल?
अब एउटा चाहिँ एज पनि हो, अब आफ्नो एउटा फ्युचर पनि हुन्छ। अब सधैँ अब खेलेर मात्रै त अब भएन, अब आफ्नो फ्युचर पनि सेक्योर गर्नु पऱ्यो, फ्युचर पनि हेर्नु पऱ्यो होइन। अब सधैँ खेलेर मात्रै त अब के गरेर बस्ने, अब कि अब आफ्नो फ्युचरलाई सेक्योर हुन्छ भने ठिक छ, खेलिन्छ आनन्दसँगले। अब त्यही भएर चाहिँ अब त्यस्तो साह्रो अब प्रोफेसनल्ली चाहिँ गइँदैन।
सर भने पछाडि अब हामीले हजुरबाट चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालमा नेपालको राष्ट्रिय खेलाडी भएर ब्याडमिन्टन खेलेर चाहिँ आफ्नो करियर बन्दैन, जे यसमा करियर छैन, अब अहिलेको नयाँ पुस्ताले भने पछाडि यसमै फ्युचर करियर बनाउँछु भनेर नसोच्दा हुन्छ भने त्यस तरिकाले बुझ्नु पऱ्यो सर।
अब अहिले नै अब त्यस्तो पनि भन्नु खोजेको नि, अब कति प्लेयरहरूको चाहिँ राम्रै पनि छ, तर अब अहिले जुन पहिलाको हेरिकनको लेभलको चाहिँ नेपालको ब्याडमिन्टनमा चाहिँ त्यति खासै म देख्दिनँ। जुन पहिला त्यो जति क्रेज थियो, अहिले पनि क्रेज नभएको होइन, क्रेज छ, तर जुन नेसनल लेभलबाट जब इन्टरनेसनलको लागि जुन हामीले जानुपर्ने त्यो लेभलमा छैन कुनै पनि। एज अ लाइक रमाइलो सबै लाइक लोकल लेभलमै सबै मात्रै त्यसमै सीमित भइरहेछ क्या अहिले। त्यही भएर जुन पहिलाको लेभलमा जुन नेसनलदेखि इन्टरनेसनलको लागि जो प्रिपेयर हुने त्यो कुनै पनि छैन अहिले त्यसमा। जुन अब हामीले जुन एक्सपेक्ट गरिन्छ नि, अब देशमा मात्रै नभएर विदेशको लागि पनि भनेर त त्यस्तो छैन अहिले।
सर भने पछाडि पहिला हेरे चाहिँ नेपाल सरकार यसमा चुकेको देखिन्छ, ब्याडमिन्टनमा जति प्रोत्साहित खेलाडीलाई गर्दै जानुपर्ने त्यो चाहिँ झन् कम कम हुँदै गइरहेको देख्न सकिन्छ सर है हामीले।
हजुर, अहिले प्राय ब्याडमिन्टन मात्रै होइन कि अब सबै स्पोर्ट्समा हेर्नु न, अब भलिबलको हेर्नु, फुटबलको हेर्नु, पहिलाको अब यस्तो क्रेज हुन्थ्यो नेपालमा, अहिले ए डिभिजनहरू पुरै बन्दै भइसक्यो, सबै प्रायः सबै खेलाडीहरू पलायन भइसक्यो। अब भलिबलको अहिले तपाईँ हेर्नु न्युजै हप्ताको हप्तै पछि न्युजमा भलिबलको प्लेयरहरू अस्ट्रेलिया पलायन भएको पुरै न्युज आउँछ, पुरै नेसनल टिमको प्लेयरहरू। त्यो त अब तिनीहरूको सायद अब हाम्रोभन्दा तिनीहरूको त स्कोप राम्रो छ नि त। फुटबलको पहिलाको अब फुटबलको त्यस्तो राम्रो थियो, अहिले भलिबलको त्यस्तो स्कोप त्यस्तो राम्रो छ पनि अब उनीहरूको गइरहेछ। ब्याडमिन्टन त त्यति साह्रो सबैको लागि प्यारो गेम चाहिँ हो, सबैले मन पराउने, तर त्यस्तो हाइलाइटमा त छैन नि त त्यति साह्रो। अब हामीले चाहिँ एक्सपेक्टै गर्न सकिँदैन कि त्यति साह्रो पनि अब त्यो लेभलमा चाहिँ कतिपय हाम्रो फ्युचर सेक्योर हुन्छ भन्ने चाहिँ।
अब हामीले सर हामीले सर यो क्रिकेटको कुरा गर्दै गर्दाखेरि सर क्रिकेटको जुन लेभलको अहिले आफ्नो छोराछोरीलाई चाहिँ म चाहिँ उसको भविष्य चाहिँ क्रिकेट खेलेरै उसको भविष्य पुरा हुन्छ, सपनाहरू पुरा हुन्छ, क्रिकेट खेलेरै उसले आम्दानी राम्रो गर्छ। त्यो हिसाबले हामीले एनपिएल सिजन 1-2मा खेलाडीहरूको जुन सेलरीदेखि लिएर उनीहरूको पर म्याच, नेसनल टिमको जुन सेलरी, त्यो हिसाबले क्रिकेट यसरी क्रेज बढिरहँदा अनि ब्याडमिन्टनको क्रेज घटिरहँदा अनि अब खेलाडीहरू ब्याडमिन्टनतर्फ आकर्षित नहुने काम के कारण होला त सर, मुख्य कारणहरू?
होइन, अब क्रिकेटको कस्तो भने क्रिकेटको आफ्नो नेसनल लेभलमा राम्रो छ र तिनीहरूको इन्टरनेसनल लेभलमा पनि तिनीहरूको राम्रो गइरहेछ क्या। तिनीहरूले चाहिँ होइन आफ्नो पर्फर्मेन्सदेखि लिएर सबै इन्टरनेसनल लेभल गइरहेछ। अहिले ब्याडमिन्टनको चाहिँ के छ भन्दा हामी जबसम्म खेलिरहेको थियौँ हामी नेसनलको लेभलमा सोच्दैन थियौँ कि हामी चाहिँ इन्टरनेसनल लेभल चाहिँ कसरी राम्रो गर्ने, हामी कसरी देशलाई चाहिँ होइन अब अगाडि बढाउने, हाम्रो जस गेमबाट चाहिँ त्यसको नाम चिनाउने, त्यो हामी पर्फर्मेन्स चाहिँ इन्टरनेसनल लेभलको लागि हामी प्रिपेयर गर्थ्यौँ, त्यसको लागि सोच्थ्यौँ क्या। अहिलेको के छ ठिक उल्टो छ। अहिले सबै गेमहरू हेर्नुहोस्, तपाईँको हप्तै पछि गेम हुन्छ नेपालमा ब्याडमिन्टनको।
हजुर।
हप्तै पछि, महिनामा 4 हप्ता, 4 हप्तामा चारै हप्ता गेम हुन्छ, टुर्नामेन्ट हुन्छ नेपालमा। तर त्यो गेम कस्तो हुन्छ भन्दाखेरि तपाईँको सबै टप 20 भन्दा बाहिर ऱ्याङ्किङ, टप 20 भन्दा बाहिरको नेसनल ऱ्याङ्किङले नखेल्नु पाउने यस्तो यस्तो छ। अनि त्यो सबै गेमको क्रेज छ एकदमै, तर त्यो त्यो लोकल लेभलमा गयो क्या। तपाईँ जुन कि अब नेसनल इन्टरनेसनलमा बढाउने कि होइन कि त्यो चाहिँ गेमको लेभल चाहिँ घटाउँदै गयो क्या गेममा चाहिँ। त्यो त्यो भएर चाहिँ राम्रो छैन अहिले।
ए भने पछाडि सर, यसमा चाहिँ मुख्य कारणहरू भने पछाडि यो अन्तर्राष्ट्रिय राष्ट्रिय टुर्नामेन्टहरू चाहिँ एकदम कम हुनु होइन त सर? जस टप 20 ऱ्याङ्किङ प्लेयरहरूको खेल खेल चाहिँ कम हुन।
त्यो धेरै कमै छ पुरै। अब हेर्नु न, अब अहिले सबै नेसनल प्लेयरहरूको कामै छैन नेपालमा। के छ काम? उनीहरू गेमै हुँदैन, अब काम के हुन्छ? अब गेमै नभइदिएपछि त गेम हुन्छ, हप्तै पछि हुन्छ गेम, तर अब टप 20 भन्दा बाहिरको राखिदिएपछि अब उनीहरूले के गर्ने अब त्यो? त्यसको लागि चाहिँ अब एसोसिएसनहरूले नै एक्सन लिँदैन। अब एसोसिएसनले मेन हेर्नुपर्ने हो। अब एसोसिएसन नहेरेपछि अब जिल्लाको सङ्घ, अब क्लबहरूलाई तिनीहरूलाई के मतलब? उनीहरूको आफ्नो आफ्नै टुर्नामेन्ट हो, आफ्नो डिसिजन हुन्छ, तिनीहरूको आफ्नो रुल्स हुन्छ, उनीहरूलाई कसले रोक्ने? अनि सबै प्लेयरहरू के अब नेसनल लेभलमा माथि जाने होइन कि सबै नै सोध्छ कि ए टप 20भित्र पऱ्यो भने त अब बाहिरको गेम खेल्नै पाउँदैन। अब आफ्नो अहिले प्राइज मनी तपाईँको हेर्नुहुन्छ भने मिनिमम पनि 50,000 राखिदिन्छ टप 20भन्दा बाहिरको। अनि एउटा प्लेयरले जस्तै अब महिनामा न कम्तीमा पनि 1-1.5 लाख कमाइन्छ क्या अब जितिराख्यो भने होइन।
हजुर।
अब त्यो टप 20भन्दा बाहिरकोमा उनीहरूको छ नि त आफ्नो लाइफ गइरहेछ।
हजुर।
अनि उनीहरूले यसरी नै आफ्नो त्यतिकै पैसा तिनीहरूले इन्कम गरिरहेछ भने उनीहरूलाई ऱ्याङ्किङमा पर्नुपर्ने के छ? नेसनल लेभलमा जानुपर्छ भने केही टाउको दुखाइ नै छैन नि। अहिले एटलिस्ट सङ्घले कुनै एक्सन लिएर चाहिँ होइन आफ्नो एउटा तिनीहरूको भिजन राखेर टक्कसँगले नेसनल टिममा पर्ने प्लेयरहरूको चाहिँ फेसिलिटी यस्तो यस्तो भनेर भनेको भए सबैको कम्पिटिसन चल्थ्यो कि नेसनल प्लेयर नेसनल टिममा चाहिँ पर्ने भनेर। अहिले चाहिँ प्लेयरको कस्तो छ भन्दा चाहिँ नेसनल टिममा नपर्दै हुने भन्ने खालको छ क्या, सबै सोच उल्टो छ अहिले चाहिँ। अनि त्यही भएर चाहिँ हामीले पर्फर्मेन्स कहिले पनि सोच्न सक्दैन कि फ्युचर सेक्योर चाहिँ अब ब्याडमिन्टनबाट भनेर त्यो।
सर, तपाईँ यो नेपालको राष्ट्रिय त्यस नम्बर वान खेलाडी त्यो समयमा रहँदै गर्दा हजुरको मन्थली इन्कम सोर्स चाहिँ भने पछाडि यो ट्रफी टुर्नामेन्ट जित्दा मात्रै हुने हो कि सर, पर प्लेयर पर म्याच हुन्छ यो टप 20भन्दा माथिको प्लेयरहरूलाई पर गेम हिसाबले अनि इन्भिटेसन गरे अनुसारले पैसाहरू प्राइजहरू के होला सर?
हाम्रो भनेको त्यही हो, अब सबै मोस्टली प्लेयरहरू चाहिँ अब विभागीय टोलीमा आबद्ध थियो होइन, कोही पुलिस आर्मी सशस्त्रहरूमा, अब त्यहाँबाट भयो। अनि एउटा त भनेको त्यही हो, टुर्नामेन्टहरू खेलेको बेला अब त्यही बेला हामी भएको बेला त एटलिस्ट टुर्नामेन्ट भइरहेको थियो, नेसनल प्लेयरले खेल्ने खालको टुर्नामेन्ट लेस कम्तीमा पनि 7-8 वटा त वर्षमा हुन्थ्यो। अनि त्यो भएर प्लेयरहरू पनि जस बिजी भइरहेको थियो, अनि त्यो भएर माहौल पनि राम्रै थियो त्यति बेला। अब अहिलेको हेर्नुहोस्, अब नेसनल प्लेयरहरू चुप लागेर हात बाँधेर बस्नु परेको छ। अनि आउट अफ लाइक 20को ऱ्याङ्किङको प्लेयरहरूको भ्याइ नभएछ। तपाईँको यहाँ आज यहाँ भयो, भोलि अर्को ठाउँमा हुन्छ, अर्को ठाउँमा हुन्छ, उनीहरूलाई भ्याइ नभएछ। अनि त्यो भएर चाहिँ तलको प्लेयरहरूको लागि त्यो पुरै भयो, तर माथिको लागि त अब भएन नि, सबै त्यो माथिको त्यतिको अडेको छ, अब उनीहरूलाई गेमै हुँदैन, अब उनीहरूले के सोच्नु पर्यो अब? न इन्टरनेसनलमा लेभल आफ्नो छ, न नेसनल लेभलमा राम्रो छ उनीहरूलाई।
सर सर, यो नेसनल लेभलको यो गेमहरूमा चाहिँ के प्राइज बेस मात्रै हुन्छ सर कि पर म्याच हिसाबले पैसा आउने गर्छ कि गर्दैन, कस्तो होला सर यो चाहिँ अब कुनै खेलाडी टप नेपाल?
होइन होइन, त्यस्तो हुँदैन, त्यहाँको त्यही प्राइज मनी हुन्छ, फर्स्ट सेकेन्ड थर्ड त्यस्तै क्वार्टर फाइनलसम्म।
ए ए ए
त्यस्तो पर म्याच भन्ने त्यस्तो चाहिँ हुँदैन।
ए ए ए भने पछाडि हामी चाहिँ यो नेसनल म अब नेपालको नम्बर वान खेलाडी भएर पनि अब मेरो चाहिँ पर मन्थ सेलरी यति भइरहन्छ, अनि यता उता जाँदाखेरि ट्रेनिङ फीदेखि लिएर सबै पर म्याच पर गेमको सबै पैसाहरू आउँछ। यस्तो चाहिँ हामीले नसोच्दा एक्सपेक्ट नगर्दा हुने रहेछ भने पछाडि नेपाल सरकारबाट।
नेपाल सरकारले दिने भनेको तपाईँको त्यही साउथ एसियन गेम र एसियन गेम जाने बेलामा हो, त्यहाँ क्लोज क्याम्प जस्ट 2 महिना 3 महिना म्याक्सिमम्, त्यही बेलामा त्यो तपाईँले भत्ताहरू पाउने टिएडिएहरू सबै, अरू बेला त्यही हो चुपचाप।
अनि सर, यो नेपाल र इन्डियाको कम्पेरिजन गरिरहँदा इन्डिया चाहिँ अहिले अब ब्याडमिन्टनमा धेरै नै अगाडि देखिन्छ नि त सर, अब वर्ल्डको टप ऱ्याङ्किङहरूमा होइन सबैमा आइरहेको छ। अनि यसको मुख्य कारण चाहिँ के होला सर? इन्डिया जुन हिसाबले ब्याडमिन्टनमा अगाडि बढिरहँदा नेपाल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जुन पाउनुपर्ने त्यो पाइ नरहँदाखेरि हजुरलाई के कुरा चाहिँ कमी भइरहेछ जस्तो लाग्छ?
मेन कुरो अब इन्डिया र नेपालसँग अहिले हामीले कम्पेयरै गर्नु मिल्दैन कि तिनीहरूको अहिले कहाँ वर्ल्डको लेभलमा, टप लेभलमा, टप 10 भित्रको लेभलमा तिनीहरू खेलिरहेको छ। त्यो अनुसारको ट्रेनिङ हुन्छ, त्यही अनुसारको तिनीहरूको इन्कम हुन्छ होइन। अब नेपालको तिनीहरूको एउटा स्टेट लेभल त छोडौँ, त्यहाँको एउटा त्यो हुन्छ नि अब गाउँको लेभल, टोलको लेभलको पनि छैन क्या अहिले नेपालको नेसनल लेभलको स्तर। त्यही भएर हामीले इन्डियामा तिनीहरूको जति स्पोन्सर छ त्यति तिनीहरूले सङ्घले तिनीहरूले गर्छ। अब त्यहाँको पनि भित्र राजनीति कति हुन्छ, अझ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ देखिन्छ कि तिनीहरूलाई पनि होइन पुरै फेसिलिटिजहरू भएको पुरै देखिन्छ। अझ तिनीहरूको भित्र आफ्नो तिनीहरूको दुःख हुन्छ, तर हामीले तिनीहरूसँग कम्पेयर गर्नै मिल्दैन कि इन्डिया र नेपालको चाहिँ के छ भनेर। हाम्रो भन्यो त त्यहाँको स्टेट लेभलको पनि हामीसँग हैसियत छैन कि अहिले नेपालको।
सर, त्यो लेभलमा पुग्नको लागि चाहिँ अब नेपाल सरकारले कस्तो प्लान अनि कसरी अगाडि बढ्दाखेरि चाहिँ नेपाललाई हामीले त्यो लेभलमा देख्न सकिन्छ सर?
अहिले एउटा त अब मेन सुरुमा सरकारले पनि गर्नु पऱ्यो होइन, अब गभर्मेन्टले हेर्नु पऱ्यो। अनि जति पनि अब एसोसिएसनमा मान्छेहरू छ सबै अब ठुलै पोस्टमा हुन्छ, तिनीहरूले कोही न कोही चिनेको हुन्छ, तिनीहरूले कुरा गर्नु पऱ्यो स्पोन्सरहरूसँग पुरा। अब यत्रो नेपालमा यत्रो इन्डस्ट्रीहरू छ, यत्रो कम्पनीहरू छ होइन, अब त्यो सबैजना चिनजान भएको छ। एउटा ब्याडमिन्टनलाई यसो कुरा गर्दाखेरि चाहिँ चिनेको साथीले चाहिँ ल वर्षको 2-3 लाख यताउति एउटा कम्पनीले अर्को कम्पनीलाई 2-3 लाख, चार पाँचवटा कम्पनी गऱ्यो भने जुटाउन सकिन्छ क्या स्पोन्सरसिप त्यत्तिकै पनि नेपालमा। अहिले न त्यतिकै तिनीहरूले रोकेर बसिरहेको मान्छेहरू टन्नै हुन्छ क्या कम्पनीकोहरू, कोही आउँछ तिनीहरूले भन्ने, तर भन्ने मान्छे जाँदैन क्या कोही पनि, त्यहाँ कोही गरिदिने मान्छे जाँदैन, त्यही भएर अड्किरहेको छ। त्यति मात्रै भइदियो भने पनि अहिले नेसनल लेभलमा तपाईँको 12 महिना ट्याक्कसँगले ट्रेनिङ गर्ने, टक्क आफ्नो स्केड्युल बनाउने कि यो वर्ष यतिवटा टुर्नामेन्ट खेलाउने आफ्नो टिमलाई यति यति बनाउने भनेर टक्कसँगले एउटा प्लान बनायो भने धेरै राम्रो हुन्छ, तर त्यो प्लान कसैले पनि गर्दैन।
यदि सर त्यो प्लान बनाइयो भने, अगाडि बढ्यो भने नेपालको खेलाडीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ निकै राम्रो गर्न सक्छ। यस टप वानसम्म ओलम्पिक जित्न सक्नेसम्म नेपालको त्यो क्यापेबिलिटी होला नेपाली खेलाडीहरूसँग सर, के छ?
फेसिलिटी पायो भने नेपालीले गर्छ, नगर्ने होइन। त्यो जसलाई जसले पनि पाउनु त फेसिलिटी पाउनु पऱ्यो होइन, विदेशी अब कोचहरू ल्याउनु पऱ्यो त्यही अनुसारको होइन, अब एडभान्स कोचिङ हुनु पऱ्यो। त्यो सबैले चान्स पायो भने राम्रो गर्दै जान्छ। त्यो अब छँदै छैन, त्यो हामीले त्यो एक्सपेक्ट गर्नु पनि मिल्दैन अहिले। त्यो बनाउने सुरुमा चाहिँ अब एसोसिएसनहरूले होइन, सरकारले त्यो चाहिँ गर्नुपर्छ।
सर, अब
त्यसपछि हामीले सोच्न सकिन्छ त्यसमा चाहिँ।
हाम्रो गाउँमा छ नि अब 14-15 वर्षको भाइहरू चाहिँ म चाहिँ अब ओलम्पिकमा पर्छु भनेर जुन लेभलको हार्डवर्क गरिरहेको हुन्छ होइन सेल्फ तरिकाले, अब अनि उनीहरूलाई भने पछाडि अब मोटिभेसन अब हराउँदै जान्छ होला सर बिस्तारै बिस्तारै, अब अन्डर एज गेमहरू खेल्दै गए पछाडि देख्न सकिन्छ। अनि त्यो खेलाडीहरूको चाहिँ अब करियर भने पछाडि अहिले जुन लेभलको पाइरहेको हुन्छ, अलिक एज एक लेभलको अप भए पछाडि अनि नेपाल सरकारबाट जुन पाउनुपर्ने नपाइसके पछाडि त्यो खेलाडीहरूको भने पछाडि घट्दै जान्छ। अनि उनीहरूले आफूले आफूलाई फाइनेन्सियली सक्दैनन् पनि होला होइन त सर? के होला अहिले?
फाइनेन्सियली आफ्नै फ्यामिलीबाट त्यसलाई पुस गर्नु चाहिँ ब्याडमिन्टनमा धेरै गाह्रै हुन्छ क्या। अब तपाईँको अब सटल भनौँ होइन, अब ऱ्याकेट भनौँ, जुत्ता भनौँ, मेन कुरा स्ट्रिङ टुट्छ होइन, स्ट्रिङ नै लाग्छ तपाईँको। कम्तीमा एउटा एउटा चुट्यो भने अब सस्तो हाल्यो भने बेसिक छ तपाईँले कति 500-600 कति लाग्छ। अब त्यो मजाले रेगुलर खेल्दै गएपछि महिनामा त्यो दुई तिनवटा चुटिहाल्छ। अब 1500 2000 त्यसलाई छुट्याउनै पर्छ।
हजुर।
अब सबैको अब त्यो लेभल स्ट्यान्डर्ड लेभल त छैन नि त। अब कसैको फ्यामिली ब्याकग्राउन्ड अलिकति कमजोरी हुन्छ कोहीको, त्यही भएर पनि त्यो बिना त्यो हुन्छ नि सपोर्ट चाहिँ गाह्रै हुन्छ ब्याडमिन्टनमा।
हजुर, छैन छैन। ब्याडमिन्टन त भने पछाडि हजुरको हिसाबले एकदमै धेरै एक्सपेन्सिभ पनि पऱ्यो होला नि त सर? अब टप फाइभ एक्सपेन्सिभमा पर्छ नि होला सायदै नेपालको कन्टेक्समा, त्यसले गर्दा पनि।
अब एकदमै एक्सपेन्सिभ। अब अहिले नेपालको गेम हेर्नु त नेसनल लेभलमा अस्ति मैले गेम हेर्दाखेरि अब लाइभ हेरेँ, कहिले काहीँ हेर्छु म लाइभ हेर्दाखेरि नेसनल लेभलको गेममा अब प्लास्टिकको नाइलन सटलले खेलिरहेछ क्या। अब कस्तो दिन आइसक्यो त, अब फेदर हटेर अब नेसनल प्लेयरले अब प्लास्टिकको खेल्नु परिरहेछ, अनि त्यो पैसा बचाउनलाई अनि भने चाहिँ नि अब आफै अब सोच्नुपर्छ कि अब कुन लेभलमा पुगिरहेछ भनेर क्या अहिले।
सर, हजुरको जुन हिसाबले हामीले पारस खड्कालाई चाहिँ नेपालको जुन त्यस्तो अवस्थाबाट पनि क्रिकेटमा अगाडि बढ्नुभयो नि, जुन उहाँ चाहिँ अब आफै क्यानको सचिव रहेर होइन, अब यसलाई चाहिँ मै सुधार्छु, अब यो उनीहरूको भविष्य मैले जुन तरिकाले दुःख पाएँ त्यो तरिकाले दुःख पाउँदैन मेरो अब अरू भविष्यको खेलाडीहरूले, जुन पारस खड्का लाग्नुभयो, त्यसरी नै हजुरले के सोच बनाउनु भएको छ छैन नेपाली ब्याडमिन्टन खेलाडीहरूको लागि चाहिँ म एक टाइममा गएर चाहिँ यो यो गर्नेवाला छु, यसरी यसरी सपोर्ट गर्नेवाला छु, यसरी फिल्डमा छिर्छु, योवाला हजुर अहिले माइन्डसेट यसरी केही प्रिपेयर गर्नुभएको छ कि छैन होला सर?
मैले चाहिँ साह्रो सोचेको छैन त्यसमा चाहिँ, तर हुन्छ नि अब हुन्छ नि अब जो जो अहिले एसोसिएसनमा हुनुहुन्छ होइन, अब उहाँहरूले मेन सोच्नुपर्ने हो। हामी बाहिरको बसेरले ठिक छ, कहिले काहीँ केही कुरा हामी सपोर्ट गर्न सकिन्छ, तर सबै कुरा अब आफू सङ्घमा गइसकेपछि त्यो कुरा सोच्ने हो होइन। मेन कुरा त सङ्घले हेर्ने हो नि त। त्यो हामीले बाहिरको मान्छे भनेको हामीले जस्ट एक्स्ट्रा केही पऱ्यो भने हामीले सपोर्ट दिने मात्रै हो क्या। हामीले अब यहाँ बाहिर बसेर चाहिँ म त्यस्तो गर्नु सक्छु भने त्यो सकिँदैन सकिँदैन त्यो। अब नेसनल टिमलाई आफूले त्यस्तो केही पनि गर्न सकिँदैन। अब कि मेन कुरा भनेको सङ्घको थ्रुबाट जाने हो त्यो कुराहरू होइन। अब सङ्घले सुरुमा भिजन ल्याउनु पऱ्यो कि अब आफ्नो प्लेयरको अब कसरी ट्रेनिङ गर्ने गराउने, अब नेसनल लेभलमा कसरी पार्ने, त्यसपछि इन्टरनेसनल लेभलको लागि चाहिँ के छ तिमीहरूको टार्गेट, वर्षमा कतिवटा इन्टरनेसनलहरू खेलाउने, स्पोन्सर कसरी ल्याउने, स्पोन्सर ल्यायो भने अब ट्रेनिङ मेन भनेको ट्रेनिङ चाहियो सुरुमा नेसनल लेभलको खेलाउनलाई। ट्रेनिङै नभइसकेपछि त गाह्रो हुन्छ त्यतिकै पनि। अब तपाईँको अहिले एउटा नेपालमा अहिले हेर्नुहोस्, नेसनल लेभलको प्लेयर एउटा प्रिन्स दाहाल छ। अब आउने साउथ एसियनमा, साउथ एसियन गेम हेर्नु हो भने तपाईँको लेभल एउटा प्रिन्स दाहाल छ, प्रिन्स दाहालसँग पनि स्पारिङ गर्ने पार्टनर छैन क्या एकजना।
ओहो।
मेन पहिलादेखिको साउथ एसियनमा आउने भनेको फिक्स भनेको टिम इभेन्टमा आउने थियो। अब टिम इभेन्टको लागि त टिम चाहियो।
हो।
अब तपाईँको इन्डिभिजुअल एउटा प्लेयरले चाहिँ के गर्नु, त्यो पाँचवटा इभेन्ट खेल्नुपर्छ, सिङ्गल तिनवटा खेल्नुपर्छ, दुईवटा डबल्स खेल्नुपर्छ, अनि एउटा प्लेयरले के गर्ने त्यसलाई?
हो। हो।
त त्यो कुरा सङ्घले चाहिँ बुझ्दैन कि बुझेको छैन त्यो मलाई थाहा छैन।
हजुर।
एउटा प्लेयरलाई फोकस गर्ने हो नि त। अब देशको भने त एउटा प्लेयरले ठिक छ, ऊ इन्डिभिजुअल गेम भयो भने त्यो सिङ्गलको लागि ठिक छ, तर टिमको लागि हेर्ने हो भने त उसलाई पनि चाहियो नि त स्पारिङ गर्ने पार्ट, उसको लागि मिक्स डबल चाहियो, मेन्स डबल चाहियो।
हजुर। मिक्स डबल है। हो।
एउटा नेपालमा मात्रै खेलेर त्यो उसको अब कि नेपालमै मात्रै खेल्ने हो भने त्यो अब अर्कै कुरा भयो, उसको लागि अब सिङ्गल खेल्छ ऊ बस्छ। तर इन्टरनेसनल लेभलको गइसकेपछि एउटा सिङ्गल मात्रै त खेल्दैन होइन। अब साउथ एसियन गेम आउँछ, आफ्नो प्रिपेयर गर्नु टिम बनाउनु पऱ्यो, डबल्सको, सिङ्गल्सको, मिक्स डबलको बनाउनु पऱ्यो। त्यही लागि त प्लेयरहरू त सबै एउटै लेभलको हुनु पऱ्यो नि, अनि पो आफ्नो प्लेयर स्ट्रङ हुन्छ त। एउटा प्लेयर चाहिँ स्ट्रङ, अरू चाहिँ अनि त्यसपछि नि अब त्यो लेभलकै भएन भने त अनि के मतलब हो त? उसले एउटा जित्ला अरे, तर त्योभन्दा पछाडिको चाहिँ ब्याकअप चाहिँ खोइ त होइन।
हो।
अब अहिलेको तपाईँले साउथ एसियन गेम हेर्नु भने नेपालको रिजल्ट जिरै आउँछ क्या अहिले, त्यो लेभलमा छ क्या अहिले।
हो, एकदम। हो सर। सर, अहिले यो पछिल्लो टाइममा सर यो एकाडेमीहरू जुन खुल्ने क्रम भइरहेछ अनि अब खेलाडीहरूले जुन ट्रेनिङहरू दिइराख्नु भएको छ होइन, अनि नेपालको त्यो लेभलको ट्रेनिङले अनि त्यो एकाडेमी जुन मोडल छ त्यो हिसाबले चाहिँ नेपालले भनेपछि अन्तर्राष्ट्रिय स्तरमा के गर्न सक्दैन भनेपछि नेपालको कोचहरूदेखि लिएर नेपालको जुन स्ट्रक्चर छ ब्याडमिन्टनको, त्यो हिसाबले हजुरलाई के लाग्छ सर? अब हामीले के आशा गर्न सकिन्छ कि यसमा धेरै नै इम्प्रुभमेन्ट चाहिएको छ अनि एकाडेमीहरूलाई के भन्न चाहनुहुन्छ, के प्लस पोइन्ट के थप गर्न सकेला हजुरले अब इन्टरनेसनलमा जुन हिसाबले गरिराख्नु भएको छ, नेपालमा के कमी छ?
त्यो नेपालमा अब इन्टरनेसनल लेभलको सोच्यो भने तपाईँले राम्रो राम्रो खेलाडीहरू चाहिँ एक ठाउँमा ल्याएर ट्रेनिङ गराउनुपर्छ क्या, नभएको पनि एक टाइम चाहिँ दिनमा, तपाईँको अब बिहान होस् दिउँसो होस् बेलुका एउटा टाइम चाहिँ सबै मेन मेन जुन राम्रो खेलाडीहरू तिनीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ सँगै ट्रेनिङ गराउनु पऱ्यो क्या।
हजुर।
त्यही भएपछि सबैजनाको मिक्सअप हुन्छ होइन, सबैजनाको आफ्नो स्किल हुन्छ, सबैजनाको एउटै लेभलको हुन्छ, स्पारिङ पनि राम्रो हुन्छ। त्यसपछि गेमको लेभल पनि बिस्तारै बढ्ने हो क्या। अब सबैको आर्मीको छुट्टै छ, एपिएफको छुट्टै छ, पुलिसको छुट्टै छ, अनि नयाँ नयाँ त्यहाँ एकाडेमीहरू खोलिरहेछ होइन। नयाँ नयाँ एकाडेमीहरूमा तपाईँको भर्खर तिनीहरू त अब ग्रासरुटबाट आइरहेछ क्या बच्चाहरू, त्यहाँ उनीहरूलाई हामीले एक्सपेक्ट गर्नु सक्दैनौँ कि अहिले नै तिनीहरू नेसनल लेभलमा जान्छ भने, तिनीहरूको बिस्तारै पछिको लागि तिनीहरू ब्याकअपको लागि राम्रो हुन्छ। तर अहिले जुन अब त्यहाँ हाम्रो भाइहरू छ होइन, बहिनीहरू नयाँ अहिले जुनियरहरू राम्रो हुँदै आइरहेको छ, तिनीहरूलाई चाहिँ एक ठाउँ ल्याएर सँगै ट्रेनिङ गरायो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ क्या। तपाईँको अब आफूले सोच्ने हो भने नेसनल लेभलको लागि चाहिँ यहाँले सोच्नु पऱ्यो कि फर्स्ट फेजको लागि चाहिँ 10 जना केटा 10 जना केटी, यत्रो नसके पनि ठिक छ, पाँचजना केटा पाँचजना केटी, एउटा जस्ट टिभी हेर्नुको लागि चाहिँ आफ्नो एउटा टिम बनाउनु पऱ्यो क्या। एटलिस्ट नभए पाँचजना छजना केटा छजना केटी यस्तो टाइपले यत्तिको चाहिँ क्या। तर त्यो केही पनि छैन अहिले नभएसम्म। त्यो आफ्नो ठाउँमा गएर अब तपाईँको एउटाको पार्टनर एउटातिर खेलिरहेको हुन्छ, अर्को पार्टनर त्यो एउटा केही कम्बिनेसन केही पनि मिल्दैन क्या।
अनि सर, हजुर चाहिँ हजुरको त फादर फ्यामिली नै सबैजना ब्याडमिन्टनमा हुनुहुँदो रहेछ। अनि तपाईँ जस अब हजुरको फादरले जुन फेस गर्नुभयो नेपाल नेसनल गेमको, इन्टरनेसनल गेमको एक्सपिरियन्सहरू, त्यो हिसाबले हजुरलाई कसरी पुस गर्नुभयो अनि उहाँलाई चाहिँ कसरी लाग्यो कि मेरो छोराले चाहिँ केही न केही गर्छ ब्याडमिन्टनमा, उसको करियर चाहिँ यसमा बन्छ भनेर, त्यो अब फाइनेन्सियल सिचुएसन सबै सिचुएसन हेरेर के कुराले चाहिँ जस मोटिभ भयो होला हजुरको फादरलाई पनि, अनि हजुरलाई पनि कसरी चाहिँ यो क्षेत्रमा आउनु मन लाग्यो सर?
अब पहिलादेखि नै अब ड्याडी चाहिँ अब स्पोर्ट्समा चाहिँ अलिकति एकदम इन्ट्रेस्ट राख्ने मान्छे होइन। अब पहिला सुरुमा सुरु गर्दाखेरि अब ड्याडीले चाहिँ अब बक्सिङहरू यताउति खेल्नुहुन्थ्यो। बक्सिङ पछि पछि ड्याडी टेबल टेनिस खेल्नु थाल्नुभयो। टेबल टेनिसमा पनि ड्याडी लाइक नेसनल लेभलसम्म खेल्नुभयो। अनि पछि आएर चेन्ज गरेर फेरि लाइक 40 अराउन्ड लाइक 40 वर्षहरू यता पुगेपछि फेरि पछि अब ब्याडमिन्टन पनि खेल्न थाल्नुभयो। अनि अलिकति स्पोर्ट्समा चाहिँ अलिकति रुचि भएपछि अनि आफ्नो बच्चा बच्ची अब बच्चा बच्चीहरूलाई पनि हल्का सिकाउनु त भयो, तर अब दिनरात अब आफ्नो घर छेउमै अब भएपछि अब देखिदिएपछि हामीलाई पनि त्यतिकै अब इन्ट्रेस्ट लाग्न थाल्यो कि अब खेल्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ।
सर हजुर के भुसुलमै बसेर खेल्नु भएको कि हजुर काठमाडौँ नै बसेर?
होइन, म एसएलसीसम्म म
थियो
होइन, म एसएलसीसम्म म भोजपुरमै बसेको हो उता।
त्यो हजुरले सर
एसएलसी सकेपछि मात्रै म काठमाडौँ आएको त्यसपछि।
ब्याडमिन्टन खेल्नु चाहिँ कुन उमेरबाट सुरु गर्नुभएको थियो सर हजुरले?
म त्यही स्टार्ट गर्दाखेरि त्यही 6-7 यस्तै थियो होला। जस अब सानोमा त्यही ऱ्याकेट अलिअलि हल्का अब ड्याडीहरूसँग खेल्ने खेलिरहेको हुन्थ्यो। त्यति बेला गएर यसो ड्याडीहरूको ऱ्याकेट माग्ने, यसो अलिअलि खेल्ने, त्यहीबाट सिकेको म त्यस 6-7 वर्ष भनौँ न।
सर अब हजुर अब अहिले यो एजमा आइसक्दा अनि हजुरको अब पछाडि फर्केर हजुरले हेर्दाखेरि म ब्याडमिन्टनमा छिरेर केही रिग्रेट लागिरहेको छ कि छैन, के फिल हुन्छ अनि तपाईँलाई त्यो आफ्नो जुन अचिभमेन्ट होइन, जुन नेसनलदेखि लिएर इन्टरनेसनल लेभलमा पाउनु भएको छ, त्यसलाई हजुरले कसरी लिनुहुन्छ सर?
मलाई चाहिँ रिग्रेट त केही पनि छैन। जस मलाई आफूले अब यो पाथमा चाहिँ आएर होइन, ब्याडमिन्टन खेलेर अहिले ब्याडमिन्टनले जहाँसम्म मलाई चिनायो, ब्याडमिन्टनले जति दियो होइन, अनि त्यसलाई म आफूलाई जस्ट प्लस पोइन्टमा मान्छु ब्याडमिन्टन खेलेकोले।
हजुर
त्यो मलाई त्यस्तो केही पनि रिग्रेट छैन। यसले गर्दा चाहिँ अहिले जस्ट म यहाँसम्म आएको छु। यहाँ अहिले म युएसमा पनि कोच छु होइन। यहाँ पनि सोच्छ कि कहाँबाट आएको भन्दाखेरि म नेपालको हो यताउति भन्छ, ओ नेपालको भन्छ नि, तपाईँ यहाँ जस्ट रेस्पेक्टहरू गर्छ होइन, ओ यताउति भनेर। मेरो प्लेयरहरू पनि लास्ट इयरको सायद नेपालको मेरो प्लेयर पनि गएको थियो नेपालमा, जस्ट सेमी फाइनलमा हारेको थियो नेपाल इन्टरनेसनल च्यालेन्जमा।
हजुर हजुर हजुर।
अनि त्यही भएर अझै यहाँ सोध्छ कि कति बेला, अनि त्यसपछि कोच तिमीहरूको उता नेपालमा गेमहरू हुँदैन भनेर सोध्छ। अनि यो वर्ष हुँदैन, अर्को वर्ष भनेर भनिदिन्छ। त्यस तिनीहरू त्यस जुन आफूले ब्याडमिन्टनले गर्दा रेस्पेक्ट पाइएको छ होइन, जुन अब नेम फेमहरू अब त्यसले गर्दा जस मलाई त्यस्तो रिग्रेट भन्ने केही छैन। आफूलाई जस एकदम खुसी लाग्छ यो जस ब्याडमिन्टन चुज गरेर चाहिँ।
सर जुन हामीले फुटबलको कुरा गर्दाखेरि रोनाल्डो र मेसीको, अब मेसी चाहिँ गड गिफ्टेड पनि भन्छ होइन, अब उसको हार्डवर्किङ त्यही लेभलको छ, डिसिप्लिन त्यही लेभलको छ। अनि रोनाल्डोको चाहिँ एकदमै धेरै अब हुन्छ नि आफूले आफूले आफूलाई बनाएर खेलाडी त्यो लेभलको भइरहेछ भनेको छ नि। अब गड गिफ्टेड र यो डिसिप्लिनले जुन गरेको छ नि, अनि ब्याडमिन्टनमा चाहिँ यो कतिको लागु होला सर, के लाग्छ सर हजुरलाई?
त्यो हुन्छ ब्याडमिन्टनमा पनि तपाईँको अब सबै प्लेयरहरू कोहीले एकदम हार्डवर्क गर्नुपर्छ, लाइक फिजिकल्ली फिट भएर एभ्रिथिङ लाइक पुरै पुस गर्नुपर्छ कति प्लेयरले होइन। कोही कोही प्लेयरहरूको त्यस भन्नाले त्यति साह्रो इफोर्ट नदिकन पनि तर स्किल वाइज एकदमै राम्रो हुन्छ।
हजुर
कोही कोही हल्का सिकेर त्यही पनि राम्रो हुन्छ। त्यो रोनाल्डो मेसीको फुटबलमा मात्रै होइन कि सबै स्पोर्ट्समै त्यो लागु हुन्छ, त्यस्तो चाहिँ छ त्यो।
हो। ए सर हाइटले कतिको फरक पर्ला ब्याडमिन्टनमा प्लस पोइन्ट? अनि त्यस पछाडि हजुरले जुन ट्रेनिङ अनि त्यो यो एजमा आइसक्दा हजुरलाई जुन खुट्टाहरू दुख्ने, घुँडाहरू दुख्ने यस्तो इस्युहरू यस कसरी मेन्टेन होला सर? यो नेपालको खैले नेपालमा जुन लेभलको खेलिरहेको छौँ नि बिहान बेलुका ब्याडमिन्टन, अनि यसमा प्लस पोइन्ट डाइटहरूदेखि लिएर कसरी गर्दा यस पछि हामीले फ्युचरमा पुगेर केही त्यस्तो एक्स्ट्रा केही रोग नलागोस्, अब ढाड साड यता होइन खुट्टाहरू दुख्ने यस्तो यस्तो समस्या नहुनु, आफूले आफूलाई कसरी मेन्टेन अहिलेसम्म गरिराख्नु भएको छ, के होला सर?
हजुर। अनि त्यो अब इन्जुरी भन्ने कुरा चाहिँ त्यो हामीले अब होसै भनेर चाहिँ हुँदैन होइन। अब कहिलेकाहीँ अब खेल्दाखेरि डिसब्यालेन्स हुन्छ, के के हुन्छ होइन, त्यो पनि हुन्छ।
हजुर हजुर
तर मोस्टली लाइक खेलाडी भइसकेपछि चाहिँ अलिकति आफ्नो फिजिकल्ली र फिटनेसलाई चाहिँ ध्यान दिनैपर्छ। तपाईँको अब कोर्टमा मात्रै खेलिराखेर पनि तपाईँको अब तपाईँको जोइन्टहरू, मसल्सहरू चाहिँ स्ट्रङ बनाउनु पर्यो। तपाईँ खेलेर मात्रै चाहिँ तपाईँको स्ट्रङ हुँदैन क्या। तपाईँको अब एज अ लाइक अब टाइम पास होइन, अब हेल्थको लागि कति खेल्नुहुन्छ होइन, त्यसको लागि त्यो अर्कै भयो।
हजुर।
तपाईँ अब प्रोफेसनली खेल्नु जानुहुन्छ भने तपाईँको अब मसल बिल्डअपदेखि लिएर तपाईँको होइन अब जोइन्टहरूदेखि लिएर सबै अब स्ट्रङ बनाउनु छ भने तपाईँले फिजिकल र तपाईँको फिटनेस चाहिँ त्यो हुनैपर्छ क्या।
सर, भने पछाडि प्रोटिन
नत्र तपाईँको खेल्नु।
डाइटदेखि अनि त्यस पछाडि यो जिम पनि भने पछाडि हजुरले भनेअनुसारले जोइन गर्नुपर्ने हुन्छ भनेपछि।
हजुर हजुर, किनभने तपाईँको जब तपाईँको बडी स्ट्रङ भयो तपाईँ त्यति खेल्न सक्नुहुने हो नि त। त्यसको लागि चाहिँ फिटनेस चाहिँ एकदम जरुरी छ क्या। तपाईँको फिजिकल र फिटनेस हुनै पऱ्यो। जिमहरू होइन हप्तामा जस अब तपाईँको नेपालको खुवाइ अनुसार अब एक दुई मिनिमम लाइक दुईचोटि चाहिँ हुनैपर्छ क्या। नेपालको जुन अब अहिलेको स्थिति छ अनि अब हाम्रो जुन डाइट प्लानहरू हुन्छ त्यो अनुसार मिनिमम दुईचोटि चाहिँ गर्नैपर्छ। र अब तपाईँको प्रोफेसनली तपाईँ जानुहुन्छ भने त तिनचोटि चारचोटिसम्म हप्ताको गर्नुपर्छ। तर अब त्यो अहिलेको अब जुन डाइट प्लानहरूले अब त्यति साह्रो त अब गर्नु सकिँदैन। त्यो अनुसारले जस मिनिमम दुईचोटि चाहिँ जस गर्नुपर्छ।
ए ए ए अनि सर, हजुर यो नेपाली ब्याडमिन्टनमा चाहिँ यो पोलिटिक्स छ कि छैन, अब नेसनल ऱ्याङ्किङको सिलेक्सनहरूदेखि लिएर यस्तो यस्तो कुराहरूमा के लाग्छ सर हजुरले? हजुरले के फेस गर्नुभएको छ?
पोलिटिक्स त अब सबैतिर छ होइन, त्यो ब्याडमिन्टन मात्रै होइन सबै गेममै छ। तर सेलेक्सनहरू यताउति हुँदाखेरि चाहिँ जस अब हुन्छ नि खेलेरै जानुपर्ने त हुन्छ। तर कतिवटा मैले देखेअनुसार सुनेअनुसारको हुन्छ नि अब अहिलेको स्थितिमा चाहिँ कति प्लेयरहरू चाहिँ नेसनल टिमको ऱ्याङ्किङमा चाहिँ बस्नु नखोज्ने, त्यसपछि अब त्यहाँ बस्यो भने चाहिँ बाहिरको आउट अफ 20को ऱ्याङ्किङ खेल्न नपाउने त हुन्छ। अब कति बेला अब नेपालमा जस्तै इन्टरनेसनल गेम भयो, अब गेम हुने बेला चाहिँ अब त्यो प्लेयर फेरि परेन भनेर चाहिँ उनीहरू फेरि त्यो भन्छुन गर्न जान्छ क्या।
हजुर।
अब उनीहरूलाई दुईतिर चाहिन्छ क्या। अब नेसनल इन्टरनेसनल पनि उसलाई खेल्नु परेको छ, नेसनलमा प्ले टिममा पनि नपर्नु पर्ने, उसलाई बाहिरको गेमको लागि चाहिएको छ।
हजुर। हजुर।
त्यो चाहिँ अलिकति मलाई राम्रो लागेको छैन क्या। अब कि अब नेसनल टिमको भने चाहिँ त्यही अनुसारको आफ्नो लेभल मेन्टेन गरेर जानु पऱ्यो, त्यो पछाडिको सोच्नु भएन।
अँ, अँ,
अब कि पछाडिको सोच्नु थालेपछि अब त्यो माथिमा गएर नेसनल लेभल इन्टरनेसनल लेभलमा म पनि त्यो पनि खेल्नु पाए हुन्थ्यो भनेर त्यो सोच्नु भएन क्या।
हजुर।
त्यो चाहिँ मैले धेरै देखेँ अब जस म त्यहाँ छोडेर आएपछि क्या।
ए सर, तपाईँ जुन पहिला इन्टरनेसनलको नेपालको नम्बर वान खेलाडी रहिरहँदा हजुरलाई सबभन्दा धेरै ठुलो प्रेसर चाहिँ के कुरामा हुन्थेछ?
प्रेसर भनेको अब त्यही आफ्नो त्यो फ्युचर कसरी अब के गर्ने होइन, फ्युचरमा अब के प्लान गर्ने भने अब जब खेल्नु थाल्यो अब त्यसपछि खेल्नु थालेपछि अब पढाइ सढाइ सबै अब बन्द गरेर अब यो खेलमा गयो, त्यसपछि अब आर्मीमा जब भइहाल्यो होइन। तर अब आर्मीको जबमा चाहिँ सधैँ त्यसमा त अडिएर बस्न सकिँदैन।
हजुर।
अब पछि अब सर्टेन अब एज पछि त एटलिस्ट अब छोडिन्छ, त्यसपछि गर्ने के त भन्ने कुरा, त्यही आफ्नो फ्युचरको लागि सेक्योर चाहिँ के गर्ने भन्ने कुरा त्यही मात्रै हुन्थ्यो।
हजुर।
अरू त त्यस्तो म केही पनि सोच्दैन थिएँ।
ए ए ए सर, भने पछाडि यो जुन आर्मीमा अनि नेपाल पुलिसहरूको जुन यो यसमा खेलाडी सिलेक्सनको प्रक्रिया चाहिँ कस्तो हुन्छ सर? त्यसमा अब जानु पर्यो चाहिँ कस्तो होला सर? अहिलेको अब भाइहरूको त त्यसमा के सेलरी हुन्छ कि त्यसमा पुलिस नै आर्मीमै भर्ती गरिन्छ कि कस्तो होला सर?
तपाईँको आर्मीको अहिले कस्तो छ भन्दाखेरि जुनियर प्लेयरहरूलाई चाहिँ जस्तै अब उमेर नपुगेको भाइ बहिनीहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ कन्ट्र्याक्टमा राखिरहेको छ होइन।
हजुर।
तिनीहरूलाई कोही राम्रो तिनीहरूलाई जस अब जो सर्टेन अब जस अब उसको अब कन्ट्र्याक्टको पैसाहरू दिएर त्यो राखिरहेको छ। अब कति उमेर पुग्नेहरूलाई चाहिँ अब उनीहरू इन्ट्रेस्टेड छ भने चाहिँ उनीहरूलाई भित्रै जोइन गराउँछ। त्यस्तो टाइप छ। पुलिसहरूमा पनि त्यस्तै छ, अब उमेर पुगेकोहरूलाई उनीहरूलाई इन्ट्रेस्टेड छ भने उनीहरूलाई जोइन गराउँछ। अब नभएकोहरूलाई चाहिँ त्यस कन्ट्र्याक्टहरूमा दिएर कन्ट्र्याक्टको पैसा उनीहरूको कति छ, स्यालेरी कति अनुसारले गरेको छ त्यो अनुसारले गराउँछ।
सर, अब हामी अन्तिम अन्तिममा नै आइसकेका छौँ। हामीसँगै यो ग्रुपमा चाहिँ सर अब सबैजना ब्याडमिन्टन खेलाडीहरू हुनुहुन्छ होइन सर? मोस्टली हेर्नुहुन्छ होला सबैजना।
हजुर।
अब तपाईँको जस पार्ट टाइम ब्याडमिन्टन प्लेयर भन्नु अब एज अ प्रोफेसनल तरिकाले हेर्ने त धेरै कमै हुनुहुन्छ। उहाँहरूलाई हजुरले के टिप्स एन्ड ट्रिकहरू दिनु पऱ्यो भने अनि आफ्नो करियरलाई कसरी अगाडि बढाउँदा हुन्छ, के छ अब ब्याडमिन्टन मात्रै खेलेर?